नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले विशेष युवा लिएर आएको छु जो राजनीतिसँग संलग्न छ, अलिक छुच्चा पनि छ, अलिक गजबले बोल्छ र म हजुरहरूसँग परिचय गर्न चाहन्छु साथी यूकास प्रधानलाई। मेरो सोमा तपाईँलाई स्वागत छ। म खदा लगाएर तपाईँलाई स्वागत गर्न चाहन्छु। बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्। तपाईँको छोटो परिचय दिनुहोस् न।
नमस्कार है, र हाम्रो यो अब अनुप साथीको ब्रोडकास्टमा बोलाइदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद होइन। म यूकास प्रधान, तिनधारे निवासी। म अहिले वर्तमानमा चाहिँ आइजिजे पार्टीमा संलग्न छु।
हाम्रो उद्देश्य नै स्पष्ट छ। हामी चाहन्छौँ कि अबको समय युवाहरूको, अब युवाहरू राजनीतिमा आउनुपर्छ, राजनीतिमा आउनु मात्रै होइन मौका पनि पाउनुपर्छ भन्ने उद्देश्य। हाम्रो विचारधारा क्लियर हो। युवाहरू अब झन्डा पक्रिने, जिन्दाबाद मुर्दाबाद भन्ने, दुई पैसा कमिसन खाएर सर्भाइभ गर्ने होइन, अब युवाहरू निर्णायक हुनुपर्छ। र नै आज मैले तपाईँ समक्ष आइजिजिएफका सिडब्लुसी मेम्बर साथी यूकास प्रधान लिएर आएको छु। बडा गजबले बोल्नुहुन्छ, डर लाग्दैन सत्ताको?
अब डर भनेको त के हेर्नुहोस् होइन, अब डर भनेको डर मान्नुपर्छ भनेको हामीले भगवान्सँग हो, भगवान्देखि अरूलाई त किन डराउनु। र अब हामीले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब मान्छेले जन्म लिएपछि चाहिँ कर्म चाहिँ ठुलो कुरो हो, मलामी चाहिँ कमाउनुपर्छ जस्तो लाग्छ क्या मलाई।
वात्तै तपाईँ पनि राजनीतिमा एउटा चिनिँदै गरेको अनुहार देख्छु क्या म, बडा गजबले बोल्नुहुन्छ। अनि राजनीतिमा चाहिँ किन चाहिँ तपाईँले आइजिजिएफ चाहिँ चुन्नु भएको?
होइन के भन्दा मेरो राजनीतिक यात्रा भनेको चाहिँ 2007देखि सुरु भएको र 2007मा म सानै थिएँ। त्यति बेला 2 अक्टोबरको दिन प्रशान्त फ्यान क्लब जुन भएको थियो त्यति बेला श्रीमान विमल गुरुङज्यू 2007को 7 तारिक चाहिँ गोर्खा जनमुक्ति मोर्चा स्थापना भएको। तर त्यसको अगाडि चाहिँ 2 अक्टोबरको दिन चाहिँ तिनधारेमा आउनुभएको थियो क्या। त्यति बेला उहाँको बेजोड भाषण सुने र मलाई पनि के लाग्यो भन्दाखेरि अब जुन मेरो बाउबाजेले 86मा आन्दोलन गर्यो तर उहाँहरूले आफ्नो जाति आफ्नो माटोको लागि क्या अब गर्नुभएको थियो होइन, तर अब त्यो सक्सेस भएन। तर अब हामी युवा भएर पनि अब एकपल्ट चाहिँ गर्नुपर्छ। त्यसलाई म सानै थिएँ, गोर्खाल्यान्ड भनेर त्यस्तो खालको क्या अब के हो भनेर जान्दिनँ नि थिएँ। पछाडि ट्रक पछाडि हिँड्यो, जिन्दाबाद मुर्दाबाद, त्यो वेबसँग म पनि बगिरहँदाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि मैले चाहिँ महत्त्व बुझेँ गोर्खाल्यान्डको के हो। अहिले झन् म 40 क्रस गरेँ है, आफ्नो जाति के हो, आफ्नो माटो के हो। र हामी युवाहरू मिलेर चाहिँ है कुनै लोभ लालचमा नफसेर हामी यो पार्टी त्यो पार्टी होइन, पार्टीभन्दा ठुलो कुरो जाति हो। सुभाष घिसिङज्यूले भन्नुभयो जस्तो जाति बाँचे माटो बाँचे भन्नुहुन्छ नि क्या। मलाई पनि आइजिजेएफमा म आएँ, किन आएँ भन्दाखेरि चाहिँ एउटा नौलो अनुहार देखेँ क्या, अजय एडवर्डज्यू नौलो अनुहार देखेँ। फेरि अजय एडवर्डज्यूलाई राजनीति गर्नुपर्छ भन्ने कुनै थिएन क्या, अब छैन पनि। अब उहाँ अब सानोदेखि नै हाइफाई मान्छे, पैसामै जन्मेको मान्छे, अब हुन्छ नि एउटा क्या। तर उहाँसँग बस्दाखेरि मलाई एउटा के लाग्यो भन्दाखेरि नयाँ अनुहारलाई पनि एकपल्ट हामीले मौका दिनुपर्छ भन्ने खालको लागेर नै मैले उहाँको पार्टी होइन, हाम्रो पार्टी आइजिजेएफमा हामी जोइन भएको। र फेरि अर्को कुरो मलाई के लाग्यो भन्दाखेरि अर्को कुरो भोलिको दिनमा केन्द्र सरकार र राज्य सरकारमा है मान्छेलाई किन्यो भनेको केले किन्छ? पैसाले त किन्छ, पैसाले किन्छ। तर भोलिको दिनमा दार्जिलिङ पहाड तराई डुवर्सले हामीले अजय एडवर्डज्यूलाई त्यो शिखरमा पुर्याउनु सके भने चाहिँ सायद मलाई लाग्छ कि उहाँ चाहिँ बिक्री चाहिँ हुँदैन होला क्या। त्यस्तो लागेरै उहाँको पार्टीमा हामी छौँ अहिले।
हामीले लामो समयदेखि देखिरहेका छौँ, वर्तमान उहाँले पनि घोर विरोध गर्नुहुन्छ क्षेत्रीय सरकार अथवा सत्ताको, डराउनुहुन्न। अनि हाम्रो उद्देश्य यही हो, अब बोल्न पाउनुपर्छ, अब जेनरल पब्लिकले पनि आफ्नो गुनासो सुनाउनु पाउनुपर्छ, पत्रकारले पनि बोल्न पाउनुपर्छ, कुट्नु हुँदैन भन्ने हाम्रो उद्देश्य हो। हाम्रो उद्देश्य स्पष्ट छ, हामी अब केही गरौँ युवाको पालि भन्ने उद्देश्यमा छौँ। अनि यही सन्दर्भमा आज मैले हाम्रो तिनधारे निवासी साथी यूकास प्रधानलाई बोलाए पश्चात हामीले गफ गरिरहेका छौँ। तपाईँ देख्नुहुँदैछ वर्तमान राजनीति स्थिति चारोतर्फ एउटा सानो नानीदेखि लिएर वृद्ध व्यक्तिले पनि घोटाला भन्ने कुरा भनिरहन्छ। अनि घोटाला मात्रै भनेर हामीले फेसबुकमा मात्रै कराएर हामीले त्यो घोटाला गर्नेहरूलाई सजाय दिनको लागि पहल लगभग पहाडले गरेको देख्दैनौँ। त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ, कुन स्टेप गर्दाखेरि यो घोटाला गर्नेहरूलाई सजाय पाउँछ भन्ने तपाईँको कस्तो आफ्नो अनुमान छ?
हेर्नुहोस्, अब यो घोटाला भनेको त पहाडभरि भइरहेछ होइन। म पनि 2019देखि जब राजु विष्टज्यू एमपी हुनुभयो होइन, त्यहाँदेखि चुपचाप लागेर बसिरहेको थिएँ, आफ्नो बिजनेस गर्थेँ, ए पार्टी पोलिटिक्स गर्नु हुँदैन रहेछ भन्ने सोच्थेँ क्या। तर मलाई यो लाग्यो कि अब तिनधारेमा हाम्रै गाउँतिर पनि सबैजना गरिरहेछ, काम कुरोहरू गरिरहेछ होइन। अब हामीले सानो माछालाई भन्दा चाहिँ ठुलो माछालाई ध्यान दिनुपर्छ।
अब गाउँको सानोतिनो कन्ट्र्याक्टरहरू त हुन्छ बिचराहरू, 8-10 लाखको काममा 20-25 जनाहरू होइन, उहाँको बिल नरोकेको अब एउटा उहाँहरूको पनि दुखेसो छ, त्यो त छँदैछ। तर पनि अब ठुलो माछाहरूले चाहिँ बृहत रूपमा हाम्रैतिर अब तिन्दारेमै अब फायर ब्रिगेडको भयङ्कर ठुलो समस्या छ। हेर्नुहोस्, फायर ब्रिगेड तिन्दारे कत्रो ठुलो जग्गा हो र फायर ब्रिगेडको के भयो भन्दाखेरि अब आएर शिलान्यास गर्छ, नरिवल फुटाउनु मात्रै कामहरू भइरहेछ क्या। अब यही स्टेडियममै अब तिन्दारेमा राम्रो राम्रो फुटबलरहरू छ होइन, गोलीहरू त भइरहन्छ नि, तर अब त्यही मिठाई डाँडा ग्राउन्डलाई एउटा राम्रो स्टेडियम खुदै त्यहाँ अब कतिवटा तिन्दारे ग्राउन्डमै अब कतिवटा पानीको कामहरूको शिलान्यास भएको, फुटबल ग्राउन्डकै 1.5-2 करोडको शिलान्यास भएको, तर अब त्यो फेसबुक त्यो चाहिँ अब मिडियामा मात्रै देखियो, अब कर्ममा चाहिँ परिणत भएन। त्यो पैसा कहाँ गयो के गयो भनेर खोज्ने भनेको को? हामी हो नि त, हामी युवाहरूले मिनिमम वेजेस गर्नुपर्छ भनेर खोज्ने कुरो को? नेताहरूले त खोज्दैन, नेताहरूले त आफ्नै व्यवस्था गर्छ। तर अब चाहिँ मलाई चाहिँ यो लाग्छ, नयाँ सचेत युवाहरू लोभ लालचमा नफसी, कन्ट्र्याक्टर काम कुरो यता कुनै कुरोमा नफसी चाहिँ हामी यस्तो युवाहरू हुनुपर्छ पाहाडमा। मलाई के लाग्छ, सत कालोलाई कालो सेतोलाई सेतो भन्नु सक्ने युवाहरू चाहिँ अब अगाडि आउनुपर्छ जस्तो मलाई लाग्छ।
तब तपाईँ के लाग्छ, तब यो भ्रष्टाचारीहरूलाई सजाय पाउँछ?
पाउनुपर्छ नि, पाउँछ नि, एकतारै बल हो नि त।
कब भ्रष्टाचारी सजाय पाउँछ जस्तो तपाईँलाई लाग्छ? मलाई लाग्छ भने नि, जुन दिन यिनीहरूले चुनावमा हारको सामना गर्छ, जुन दिन चुनावमा हारको सामना गर्दै जान्छ नि, आफै क्षमता गुमाउँछ। हुन त वर्तमान सत्ता सरकारले भन्छ म यहाँभन्दा ठुलो पुग्नु पनि छैन, यहाँभन्दा ठुलो एमएलए हार्दा नोक्सान पनि हुँदैन भन्छ। तर हामी भन्छौँ एमएलए चुनाव हार्ने बित्तिकै उहाँहरू सानो हुँदै जान्छ। जब उहाँहरूसित जनसमर्थन गुमाउँदै जान्छ तब सरकारले यी व्यक्तिहरूलाई सजाय दिन्छ भन्ने पूर्ण आशा छ। र के देख्नुहुन्छ, तिन्दारे धेरैचोटि म जाने गर्छु, तपाईँलाई तिन्दारे पनि भेट्ने गर्छु। तिन्दारेमा कतिको समस्या छ, विशेष समस्याहरू?
समस्या त ठुलै छ नि हौ। समस्या त के भन्दा एउटा एम्बुलेन्स त धरी त छैन, दुःख लाग्छ, एउटा फायर ब्रिगेड छैन। मलाई चाहिँ यो के लाग्यो, हामी गोर्खा जाति चाहिँ साह्रो आशय भयो क्या। सिपिएम सरकारमा सिपिएम भएन भने टिएमसी ल्याउने को? तपाईँ हामी नै हो। फेरि अहिले टिएमसी भएन भन्दैछ, बिजेपी ल्याउनुपर्छ भन्दैछ, बिजेपी सरकार ल्याएर हामीले त्यो चाहिँ भनेको आशय, अर्काको आशमा चाहिँ नानी जन्माउनु बराबरै हो। मलाई चाहिँ यो लाग्छ, त्यही सिपिएम सरकार आएर टिएमसी भयो, त्यो टिएमसी सरकार आएर बिजेपी हुन्छ नि त। अब हामी गोर्खाहरूलाई तिनटै स्तरले त कसैले पनि 1 2 3 कसैले पनि हामीलाई त माया गर्दैन नि त। तर मेरो सोचाइ, व्यक्तिगत सोचाइ के छ, हामी गोर्खा चाहिँ अब युवाहरू चाहिँ आफ्नै खुट्टामा उभिनुपर्छ। आफ्नो खुट्टामा उभिएर है, एउटा राम्रो आफ्नो खुट्टामा उभिएर चाहिँ हामीले भोलिको दिनमा दिल्ली र कलकत्तालाई चाहिँ हामीले के दर्शाउनु सक्नुपर्छ भन्दाखेरि अब चाहिँ गोर्खालाई ललिपप दिएर लन्डाएर यो नाना भातीको कुराहरू गरेर चाहिँ लन्डिँदैन रहेछ। अब चाहिँ गोर्खाहरू जागेछ, अब चाहिँ युवाहरू जागेछ, बोल्नु आफ्नो हक र अधिकारको लागि बोल्नु सक्ने भएछ भनेपछि चाहिँ त्यति बेला भोलिको दिनमा दिल्ली र कलकत्ताले यसो हामी पाहाडपट्टि फर्केर पनि चुनावी बेलामा मात्रै एउटा युज मात्रै नगरेर हाम्रो हक र अधिकारको लागि के गर्छ जस्तो लाग्छ क्या मलाई।
वर्तमानमा धेरै नेताहरूले भनेको सुन्छु म, राज्यसँग मिलेन, केन्द्रसँग मिलेन भने कहाँ जाने भन्छ। अनि मैले ठ्याक्कै स्वर्ग सुभाष घिसिङलाई सम्झँदै थिएँ। उहाँ न त राज्यसँग मिल्नुहुन्थ्यो, उहाँ न केन्द्रसँग मिल्नुहुन्थ्यो। उहाँले पोलिटिकल डिप्लोमेटिक रिलेसन राख्नुहुन्थ्यो, तर उहाँले गोर्खालाई मिलाएर राख्नुहुन्थ्यो। उहाँले गोर्खालाई एकतामा बाँधेर राख्ने कारणले गर्दा, गोर्खाको शक्तिले गर्दा फेरि केन्द्र र राज्य उहाँको मुनि झुकेका हामीले देखेका थियौँ। अनि फेरि हेर्ने गर्छौँ अहिले वर्तमानमा हाम्रो त लम्पसारवादमा पो राजनीति छ, लम्पसार सरकारको अगाडि त घुँडा टेकेका छौँ, सरकार महामहिम भन्नु थालेका छौँ। हाम्रो क्षेत्रको क्षमता के छ, हाम्रो क्षेत्रीय सरकारको क्षमता के छ होइन, राज्यले के दिन्छ भनेर रिप्रेजेन्ट गरिरहेको अवस्थामा छौँ। कतिको दुर्बल महसुस गर्नुहुँदैछ आजको दिनमा?
अब सोच्दाखेरि त अब यस्तो खालको क्या लम्पसार राजनीति भइरहेछ होइन। त्यही लम्पसार राजनीति जुन तपाईँले आपा सुभाष घिसिङको, स्वर्गीय आपा सुभाष घिसिङको होइन, उहाँको कुरा गर्नुभयो, एकदमै उहाँ जतिको नेता चाहिँ जन्मिँदैन जस्तो मलाई लाग्छ। उहाँको बेलामा हेर्नुहोस् त लु, काउन्सिलरहरूले बाटोमै नोकरी दिन्थ्यो, बाटोमै 28 तारिक नोकरी एउटा सिग्नेचर गरेर नोकरी दिन्थ्यो, 1 तारिक तलब पाउँथ्यो, त्यत्तिको पावरफुल थियो नि त। अब केन्द्रको राज्यको मान्छेहरू आएर धलिमली गर्दैन थियो यतातिर, जे जस्तो भयो भने नि होइन। अब हामीले चाहिँ हामी युवाहरू मैले भने आफ्नो खुट्टामा उभिनुपर्छ। आसाममा बङ्गालमा को आउँछ र केन्द्रमा को आउँछ उनीहरूको साथ लाएर कहिले हुँदैन। उनीहरूले हामीलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै लान्छ, त्यति बेला राम्रो बाटो लाग्छ होइन। जब चाहिँ खाइ आउँछ त्यति बेला हामीलाई जम गराउँछ, उनीहरू सेफ बस्छ क्या। अब केन्द्रको राज मिल्दाखेरि चाहिँ साथीभाइ होइन, नमिलेपछि अब देखिरहनु भएको छ त पाहाडको अवस्थाहरू होइन।
तपाईँ कमजोर महसुस गर्नुहुन्छ नेपाली गोर्खा?
गोर्खा कमजोर छ नि। अब हामी चाहिँ एक हुनु पऱ्यो नि त, फुटेर होइन जुटेर युवाहरू। त्यसैले गर्दाखेरि आफ्नो आफ्नो राजनीतिक त छँदैछ, तर राजनीतिक पहिला सत्ताको लागि भन्दाखेरि आफ्नो माटो चाहिँ पहिला सुरक्षित राख्नु पऱ्यो नि त, त्यहाँबाट राजनीति गरौँ न।
ठुलो समस्या छ क्या बङ्गालमा, बीजेपी आओस् चाहे सीपीएम बसोस् चाहे कङ्ग्रेस बसोस्, हाम्रो निम्ति बङ्गाल सरकार मात्रै हुन्छ। अनि बङ्गाल सरकार कुनै पनि समय कुनै पनि हालतमा गोर्खा जातिको हितको निम्ति हिजोदेखि देखेका थिएनौँ र हाम्रो लडाइँ जहिले पनि बङ्गाल सरकार विरुद्धको लडाइँ हुन्छ। र यसपालि जुन हिसाबले युवाहरू राजनीतिमा हामीले आउनुपर्छ भन्ने अभियानमा छौँ, अब नयाँ विचारको साथमा, नयाँ सोच नयाँ विचार, पुरानो व्यक्तिले कदाचित हुँदैन, नयाँ सोच नयाँ विचार, तर नयाँ व्यक्तिसँग हामी राजनीति पहाडमा गरेर गोर्खा जातिको ढुकढुकी अर्थात् सपनालाई पुरा गरौँ भन्ने उद्देश्यमा निस्केको व्यक्ति म पनि, अनि मलाई लाग्छ तपाईँहरू पनि। तपाईँलाई के लाग्छ अब राजनीतिमा युवाहरू आउनुपर्छ?
एकदमै आउनुपर्छ नि हौ। हेर्नुहोस्, म चाहिँ के भन्छु, अहिले युवाहरू पलायन हुँदैछ होइन, अब अलिअलि ऋणपानहरू गरेर जग्गा जमिनहरू बेचबिखन गरेर बाहिरतिर गइरहेछ होइन। भोलिको दिनमा म पनि इजरायल जाला अरे लु, टन्न पैसा करोड कमाएर ल्याउला अरे, तर जाति नै बाँचेन भने त्यो साइडमा बस्ने मेरो साथी नै छैन बोल्ने, तर एटलिस्ट अहिले त हामी त छौँ नि त। म चाहिँ यो भन्छु, युवाहरू हेर्नुहोस् अगाडि आउनैपर्छ राजनीतिकमा। कस्तो राम्रो राम्रो युवाहरू छ होइन, उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई चाहिँ अब मौकै दिँदैन क्या अब हाम्रो नेताहरूले, हुन्छ नि। हाम्रो पाहाडको कतिजना नेताहरू चाहिँ भाले भयो होइन, एउटा सेकेन्ड लिडरसिप जन्माउनु पऱ्यो नि त, उहाँहरूलाई पनि चान्स दिनु पऱ्यो। अब यो गेम्सकै कुरा गर्दाखेरि म सधैँ भन्ने गर्छु, मेराडोनाले पेलेहरूले पनि जिन्दगीभर वर्ल्ड कप खेलेन नि त, उहाँको एउटा टर्म हुन्छ नि त, त्यहाँबाट उहाँ कोचर बसेर उहाँले सेकेन्ड स्टेपको लिडरहरूलाई उयो प्लेयरहरूलाई जन्मायो। त्यस्तो खालके गरेर चाहिँ सोच पनि बदलिँदै जान्छ। त्यही पुरानो 86कै अब सोचाइ लिएर, अब 2007कै सोचाइ लिएर हुँदैन नि त। अहिले अब कस्तो खालके निक्लेको छ भन्दाखेरि अब अहिले एआईको जमाना निक्ल्यो होइन, अहिलेको युवाहरू स्मार्ट छ क्या, अर्कै किसिमको छ। त्यसले गर्दाखेरि युवा चाहिँ राजनीतिमा आएर है आफ्नो जाति माटो बचाउनुको लागि चाहिँ युवाहरू अघि आएर बोल्नै पर्छ अब चाहिँ।
वर्तमानमा युवाहरू नि धान जस्तो लाग्छ, बिजन रोपिन्छ एकपट्टि, त्यसलाई उखालेर रोप्नुपर्ने जग्गा अर्को जग्गा हुन्छ। धानको बिजन याद गर्नुहोस् तपाईँहरूले, बिजन एकपट्टि रोपिन्छ, धान अर्कोपट्टि रोपिन्छ, उखालेर अर्को जग्गा लानुपर्छ। दार्जिलिङमा जन्म हुँदैछ युवाहरू, तर काम गर्न पैसा कमाउन आफ्नो गाउँदेखि बाहिर पलायन हुनुपर्ने दुःख लाग्दो घटना हो। र नै हाम्रो उद्देश्य अब समय सखुवाको रुख जस्तो जहाँ रोपे त्यहीँ फल्नुपर्छ युवाहरू, यो उद्देश्यमा हामी छौँ। र विशेष साथी धन्यवाद, तपाईँको महत्त्वपूर्ण समय दिएर मसित आउनुभयो, यसो कुरा गरौँ तपाईँको विषयमा र जनगुनासो युवाको विचारधारा सेयर गर्ने समय दिनुभयो भने धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई म सानोबाट मायाको चिन्ह दिन चाहन्छु। यसमा मैले लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जागरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि तपाईँ हामी युवाहरू एउटा उद्देश्यमा छौँ, हाम्रो समाज बनाऊँ, हाम्रो जातिको माया लिएर आफ्नो गाउँठाउँमा पलायन भएको युवाहरूलाई यहीँ पुनर्स्थापना गर्ने व्यवस्थाहरू बनाऊँ, समग्र जनता खुसी बस्न सकोस्, चिया श्रमिक खुसी बस्न सकोस्, हाम्रो जमिनको पर्जापट्टा दिलो 5 डेसिमल जबरजस्ती थोपेर हाम्रो मानिसलाई अत्याचार गर्ने होइन भन्ने उद्देश्यमा तपाईँ हामी छौँ, राजनीतिक यात्रामा छौँ। तपाईँको अगाडिको राजनीतिक यात्रा सफल होस् भन्दै सानोबाट म बेस विश्वास साथमा माया चिन्ह दिन चाहन्छु।
हुन्छ, धन्यवाद साथीलाई पनि है।
अनि अन्तमा हामी लगभग सोको अन्तमा आइसकेको छौँ। तपाईँको अन्तमा दुई शब्दले युवाहरू राजनीति, वर्तमान राजनीति सबै परिवेश लिएर दुई शब्दमा कन्क्लुड गरिदिनुहोस् न।
म चाहिँ के भन्न चाहन्छु भन्दा अब जति पनि हाम्रो अहिले है 21औं शताब्दीको युवाहरू हुनुहुन्छ होइन, अहिले एआईको जमाना हो र हजुरहरू सबैलाई म चाहिँ के बिन्ती गर्न चाहन्छु भन्दाखेरि अब चुनाव नजदिकै आउँदैछ होइन, कसैको अब हामीले लोभ लालचतिर यताउति नफसेर पहिला आफ्नो जाति आफ्नो माटोलाई चाहिँ हामी सबैजना मिलेर है आफ्नो जाति र माटोलाई चाहिँ पहिला आफ्नो बनाऊ, त्यहाँबाट चाहिँ राजनीति गरौँ भन्ने हजुरहरूलाई म सानो भाइको सानो सुझाव। धन्यवाद।
65 वर्षको, 55 वर्ष, 60 वर्षको मानिसले कहिले 24 वर्षको युवाको भावनालाई बुझ्न सक्दैन। त्यो एज ग्यापले गर्दा त्यो फिलिङ्स नै ग्याप भइरहेको अवस्थामा हाम्रो उद्देश्य अबको पालि युवाको बनिरहेछ। र यसै तपाईँलाई युवाहरूसित लिएर फेरि जोड्नेछु। तबसम्मको लागि मेरो च्यानल लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस् कुरा गरौँ।